सामाजिक सञ्जालमा भाइरल पुण्य गौतममाथि कुटपिट, अहिले नेपाल मेडिकल कलेज आइसियुमा उपचार जारी। सोमबार बेलुकी 9:15 बजे काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 बेसी गाउँमा रहेको उनको घर अगाडिको बाटोमा गौतममाथि कुटपिट भएको हो। गौतममाथि कुटपिट भएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले बताएको छ। अपरिचित व्यक्तिले गौतममाथि कुटपिट गरी गम्भीर घाइते बनाएका हुन्। गौतमलाई नेपाल मेडिकल कलेज अतरखेलमा उपचार गरिएको छ। उनको टाउकोमा चोट लागेको छ। प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ भने संलग्न व्यक्तिहरूको खोजी भइरहेको गौतमकी श्रीमती अपेक्षा अधिकारीले पुण्यलाई आइसियुमा राखेर उपचार गराइरहेको जानकारी दिएकी छन्। उहाँ हिजो बेलुकी घर फर्कँदै हुनुहुन्थ्यो। त्यसै क्रममा घर नजिकै एकजना व्यक्तिले रडले हिर्काएछन्। उनले सेतो पार्टीसँग भनिन्, उहाँको टाउकोमा चोट छ भने टाँका लगाएको छ, आइसियुमै हुनुहुन्छ। कसले के कारण गौतममाथि आक्रमण गरेको हो खुलिसकेको छैन। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।